नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। स्वाचार्यं श्रीधरं शान्तं षडाचार्यं यतीं गुरुं श्रीनिवासं मुक्तिनारायणं रामानुजमुनिं भजे। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षटरिपुं यतिराजमीडे। बोल श्रीमद् भागवत भगवान को, राधा कृष्णचंद्र भगवान को। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। श्रीमद् भागवत भगवान को, श्री सीतारामचंद्र भगवान को, श्री राधा कृष्ण चंद्र भगवान को, श्री गौरी शंकर भगवान को, पावन मुक्ति क्षेत्र को। परमात्मा भगवान श्रीमन्नारायण का पावन कृपा कटाक्ष एवं अनुग्रहद्वारा आज पुण्यभूमि पुलाश्रम गलेश्वर धाम चारको वास छ, अनेकौं ऋषि महर्षिहरूको वास छ। त्यो पुण्यभूमिमा 2044 सालमा परम वन्दनीय पूज्यपाद वैकुण्ठवासी श्रीनिवास मुक्तिनारायण रामानुजी श्री श्रीधराचार्य स्वामीजी महाराजद्वारा स्थापित श्री मुक्ति राधाकृष्ण मन्दिर, जसको विधिवत प्राण प्रतिष्ठा 2052 साल फाल्गुन महिनामा भएको थियो, त्यसको यो 29औं वार्षिकोत्सव हो। भगवान जहाँ गलेश्वर बाबाले तपस्या गर्नुभयो गायत्री मन्दिर, पूज्य स्वामीजी महाराजको गलेश्वर बस्नुभन्दा पहिलाको निवास गायत्री मन्दिरमा हुने गर्दथ्यो। त्यही गायत्री मन्दिरमा बसेकै बेलामा 2043 साल माघ शुक्ल दशमी, जसमा भगवानले को साक्षात्कार भइसकेपछि, भगवानको दर्शन प्राप्त भइसकेपछि युगल स्वरूपको श्री राधा कृष्ण र भगवती गोदाम्बाजीका साथमा बलरामजीको स्वरूपको जुन झाँकी दर्शन भएको थियो, अढाई अढाई वर्षको भगवानको स्वरूप दशम्याम स्वप्नोक्तम।
विचलयितुं गोपसुतया भजे जातं कृष्णं भनेर एउटा पद स्वामीजीले रचना गर्नुभएको थियो। त्यसरी भगवानको दर्शन भयो। त्यो दर्शन पश्चात 2044 सालमा मन्दिर निर्माण पनि भयो। बिचमा 5 वर्ष 6 वर्ष त्यत्तिकै शालग्राम भगवानको सेवा गरेर मन्दिरको सेवा यथावत चलेको थियो। 2052 सालको फाल्गुन महिनाको मृगशिरा नक्षत्रमा भगवानको विधिवत प्राण प्रतिष्ठा भएको थियो। धेरैजना सन्त महात्माहरूको उपस्थिति थियो। परम वन्दनीय श्रीमद् परमहंस परिव्राजकाचार्य श्री पराङ्कुश यतिराज जीयर स्वामीजी महाराज, तत्कालीन सहस्रधारा स्वामीजी महाराजको उपस्थिति, काठमाडौँ वेङ्कटेश मन्दिर 32 पुतलीका श्री स्वामीजी महाराज जो अहिले हुनुहुन्न, स्वामीजी पूज्य वर्तमान मुख्य पीठाधीश्वर स्वामीजी लगायत धेरै आचार्य पुरुषहरूका मध्य प्राण प्रतिष्ठा भएको थियो। भगवान कुनै एक ठाउँमा मात्रै हुनुहुन्न। अघि भर्खर मैले कुनै एकजना आलवारको पद पढ्दै थिएँ। भगवान सत्यमा पनि हुनुहुन्छ, भगवान असत्यमा पनि हुनुहुन्छ। तर सत्यका भगवानले सत्यको काम गर्नुपर्छ, असत्यमा बसेका भगवानले असत्यको काम गर्नुपर्छ। भगवान राम्रामा पनि भगवान विद्यमान हुनुहुन्छ, भगवान नराम्रामा पनि हुनुहुन्छ। राम्रामा भएका भगवानले राम्रो कर्म गर्न प्रेरणा दिनुहुन्छ भने नराम्रो प्रवृत्ति चाहनेहरूका लागि नराम्रा रूपमा नै भगवानलाई प्राप्त गर्दछन्। भगवानको उपस्थिति कुनै एउटा ठाउँमा, एउटा क्षेत्र विशेषमा मात्रै भगवानको उपस्थिति होइन, भगवान सर्वत्र हुनुहुन्छ। वैकुण्ठ पार्षदहरूको नाम भन्ने बेलामा धर्माय पीठपादाय अथवा अधर्माय भनेर अवैराग्याय, वैराग्याय, वैराग्य, अवैराग्य, धर्म, अधर्म यी वैकुण्ठसम्म पनि छन्। लीला विभूतिलाई पार गरेर विरजा नदी पार गरिसकेपछि वैकुण्ठमा पुगिसक्दा पनि यिनीहरू बसेका छन् वैकुण्ठमा पनि। कारण जसले भगवानलाई सगुण रूपमा स्वीकार गरे तिनका लागि भगवान सगुण हुनुहुन्छ, जसले निर्गुण रूपमा आराधना गरे तिनका लागि भगवान विशिष्ट अवस्थामा, निर्गुण अवस्थामा भगवान हुनुहुन्छ। अब हामी सबैजनाले जान्न पर्ने कुरो हो कि हामीलाई भगवान सविशेष भगवान चाहियो कि निर्विशेष भगवान चाहियो, हामीलाई भगवान सगुण भगवान चाहिने हो कि निर्गुण भगवान चाहिने हो, हामीलाई भगवान भोग रूपमा चाहिने हो कि योग रूपमा चाहिने हो, हामीलाई भगवान संसारका रूपमा चाहिने हो कि परमार्थका रूपमा चाहिने हो। कुनै पिताले आफ्ना चारजना साना साना बालकका लागि सबै चारैजनालाई बोलाएर एउटा पैसा दिनुभयो, निश्चित 100-100 रुपियाँ पैसा दिनुभयो। एउटा छोराले बेलुन किन्छ, अर्का छोराले बिस्कुट किन्छ, अर्का छोराले बल किन्छ, अर्का छोराले के किन्नु, अर्काले जे किनोस्। ती चारवटा छोराले चार थरी वस्तु किन्दछन्। बेलुनवालाले किन्यो, फुलायो, फुटाल्यो, सिद्धियो। अर्का भाइले तोडिदिन्छ, फुटाल्छ, त्यसपछि रुन्छ। बिस्कुटवालाले किनेर आफूले पनि खायो, एक दुईटा अरू भाइलाई पनि दिन्छ। बल किन्नेहरूले बल किन्ने भर्खर फुट्दैन, अलिकति ठिक छ बल। अर्को कसैले त्यो 100 रुपियाँ पैसा खर्च, चौथोले चाहिँ 100 रुपियाँ पैसा खर्च नगरिकन आफै राख्यो। उसले कापी कलम किन्छ भनेर राख्छ, उसले पुस्तक किन्छ। अब हामीले विचार गरौँ, हामी ईश्वरका सबै छोराछोरी हौँ, हामी बेलुन किन्नेवाला हौँ कि बिस्कुट किन्नेवाला हौँ कि पुस्तक किन्नेवाला हौँ कि बल किन्नेवाला हौँ। यसमा आफ्नो आफ्नो स्थिति योग्यता अनुसार समयले कालक्रमले जसले पुस्तक किन्छ, कलम किन्छ, त्यो भोलि गएर पढ्नेवाला बन्छ। बलवाला मान्छे खेलवाला बन्दछ, उसको भविष्य त्यहीँ देखिन्छ। ईश्वरले हामी सबैलाई परिपूर्ण बनाएर पठाइदिनु भएको हो। हामी सबैलाई बराबर क्षमता, बराबर योग्यता दिएर भगवानले पठाउनु भएको हो। तर हामी कस्तो अवस्थामा रहन्छौँ, कस्तो चिन्तन गर्दछौँ, के चिज खोज्छौँ, उसलाई हामीले तत्काल नाशवान वस्तु एकपटक फुलाएर फुटाउने वालो नाशवान वस्तु खोज्छौँ कि अरू चारजनालाई बाँड्न मिल्ने वस्तु बिस्कुट आदि जस्तै बाँड्न मिल्ने पदार्थ खोज्छौँ।
वस्तुमा आउने हो, तर हामीले त्यो जीवनका संसारका तुच्छ पदार्थका लागि जीवन खर्च गर्छौँ कि यी हामीलाई इन्द्रिय भगवान्ले सबैलाई बराबर इन्द्रिय दिनुभएको छ, बराबर क्षमता दिनुभएको छ, सुन्दर हात, सुन्दर गोडा, सुन्दर अङ्गले परिपूर्ण भगवान्ले बनाइदिनु भएको छ, परिपूर्ण बनाइदिनु भएको छ। तर हामीले त्यो संसारका तुच्छ पदार्थका लागि खर्च गर्यौँ कि भगवत प्राप्तिका लागि खर्च गर्यौँ, यो हामी सबैले सोचौँ, हामी सबैले चिन्तन गरौँ। धेरैजना हामीहरूले जीवनको महत्त्व नबुझिकन, जीवनको रहस्य थाहा नपाइकन अलमल्ल बनाइरहेका छौँ। भगवान्ले कृपा गरेर गलेश्वर धामको वास, रौगङ्गा र पावन कृष्णा गण्डकीको पावन सङ्गम स्थलमा स्वयं प्रकट भगवानका सन्निधिमा यो पुण्यभूमिमा साना कृपा गर्नुभएको होइन, भगवान्ले असीमित कृपा गर्नुभएको। मलाई लाग्थ्यो गण्डकीको तट न जाडो छ न गर्मी छ, न अकाल महामारी लाग्छन्, न धेरै मच्छर आदिले सताउँदैनन् पनि, धेरै महामारी रोग आदिले पनि सताउँदैनन्, ठुलो बस्ती पनि छैन, सुन्दर प्रकृतिका बीचमा छ। सबैभन्दा राम्रो तीर्थ क्षेत्र हो लाग्थ्यो। हिमालमा बनेको मैले देखे मध्येको सबैभन्दा मन परेको क्षेत्र हो तिलिचोताल, काकभुसुन्डी सरोवर जो मनाङमा पर्छ, मानसरोवर आदि अरू सरोवरहरू पनि हामीले दर्शन गरेका छौँ। ती सबैभन्दा राम्रो लागेको तिलिचोताल हो। मान्छेले बनाएको राम्रो चाहिँ गयार्ने ठाउँ मन परेको क्षेत्र थियो। त्यस पछाडिको सोमनाथ। तर न तिलिचोताल दिनमै बस्न सम्भव थिएन, अन्यत्रका अन्यत्रका ढङ्गका छन्, कहीँ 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 थियो। ती सबैभन्दा राम्रो ठाउँ चाहिँ गलेश्वर हो। यहाँ भगवान्ले केही कमी राख्नुभएको छैन, सबै परिपूर्ण बनाएर पठाउनु भएको छ। जुन भगवान्ले कृपा गरेर यसको नेराघेरामा हामीलाई जन्म दिनुभयो, यसका नेराघेरामा हामीलाई बस्ने, यहाँको दर्शन गर्ने अवसर प्रदान गर्नुभयो, त्यो विलक्षण हो। पूज्य स्वामीजी महाराज जसले मन्दिर स्थापना गर्नुभयो, जसको 29औं प्राण प्रतिष्ठाको अवसरमा हामी उपस्थित भएका छौँ। स्वामीजी महाराज अयोध्या, वृन्दावन विभिन्न क्षेत्रमा स्वामीजी घुम्नुभयो। भारतभरि ठुलो सम्मान थियो स्वामीजीको। 6 विषयमा तत्कालीन समयमा 6वटा विषयमा स्वामीजीले आचार्य गर्नुभएको थियो। विभिन्न पदमा स्वामीजीलाई प्राप्त हुन सक्थ्यो। स्वामीजी यताबाट छोडेर लगभग बस्ती यहाँबाट उठिसकेपछि चितवनतिर बस्ती बसाइसराई भइसकेको थियो। तर स्वामीजी फेरि फर्केर यहाँ आउनुभयो, यही बस्न चाहनुहुन्थ्यो। स्वामीजीको शरीर पनि यही क्षेत्रमा छुट्यो। अन्तिममा सबैतिर रोजेर। त्यसैले हामी यहाँ जो छौँ, जस्तो अवस्थामा छौँ, अघि मैले त्यहाँ बाटोमा माग्ने आमाहरू देख्दै थिएँ, उकाला मन्दमती भएका आमाहरू पनि देख्दै थिएँ, ऊ मान्छेहरू पनि थिए। उहाँहरूमाथि पनि ठुलो कृपा हो, उहाँहरूमाथि पनि धेरै ठुलो अनुग्रह भगवान्ले गर्नुभएको हो जस्तो लाग्थ्यो त्यो। हामीलाई राम्रो र नराम्रो छ, कपडा धुनुपर्छ, उहाँहरूलाई धुने झन्झट छैन। हामीलाई भोलिका लागि पनि हामीले सम्पत्ति जम्मा गर्ने अवस्थामा छौँ, भोलिका लागि पनि साधन जम्मा गर्ने अवस्थामा छौँ, उहाँहरूका लागि त्यो जम्मा गर्ने अवस्था छैन। त्यहाँ मानको डर छैन, अपमानको डर पनि छैन, मानको लोभ पनि छैन, प्रतिष्ठाको भोग छैन, सङ्ग्रहको दुराशा छैन। बस एकचोटि उदरपूर्ति भयो भने, पेट भरियो भने पुग्यो। हामी कति धेरै असन्तोषी छौँ, कति धेरै असहिष्णु छौँ हामी। त्यसैले हामी बुझेका, बोध भएका, होस भएका प्राणी हौँ। हामीलाई साँच्चीकै होस र साँच्चीकै बोधको जरुरी छ। त्यो क्षेत्र हो, त्यो चिन्तन गर्ने क्षेत्र हो गलेश्वर। 3 जन्मसम्म बिताएका राजा भरत, रघुगण, जड भरत आदि बनेको स्वरूप कहाँ बस्नु त, राखेर बस्नु। यहाँहरू सबैले हामीलाई यही निरन्तर यही शिक्षा दिइराख्नु भएको छ। यही बोध, यही होस बाबु त्यो संसारका लागि होइन। यहाँ आएका राजा भरत संसारको भोगका लागि, संसारको सुख प्राप्तिका लागि गलेश्वर होइन, परमार्थ प्राप्तिका लागि, भगवत प्राप्तिका लागि गलेश्वर हो। यो क्षेत्र हामीलाई बताएको छ र प्रत्यक्ष श्रीमद् भागवतमा वर्णित क्षेत्र हो। भगवान यहाँ विविध स्वरूपमा, विविध रूपमा विराजमान हुनुहुन्छ। यो पुण्यभूमि प्रति हामी धेरै कृतज्ञ छौँ, धेरै ऋणी छौँ। यसको जति धेरै सेवा गरे पनि, जति धेरै गरे पनि कम रहन्छ। हामीलाई भगवानले परिपूर्ण कृपा दृष्टि प्रदान गर्नुभएको छ। यसप्रति सबै श्री मुक्तिनाथ भगवानको, श्री पशुपतिनाथ भगवानको हामी सबै ऋणी बन्नुपर्दछ। श्रीमद् भागवत किन त यो आज पहिलो दिन हो, हामीले धेरै चर्चा गर्ने छैनौँ। यहाँहरू सबैजना ज्ञानी हुनुहुन्छ। यो यहाँ भगवानलाई थोरै थोरै भए पनि उटपटाङ भयो भने भगवानलाई थोरै कथा सुनाउने भन्ने उद्देश्यले यो पाठ श्रीमद् भागवतको पाठ सुनाउने उद्देश्यले यो अहिलेको यो कार्यक्रम राखिएको। सधैँ 3 दिनको मात्रै कार्यक्रम हुने, यसपालि 7 दिनका माध्यमबाट बन्यो भने अलिकति गलेश्वर बस्ने बहाना पनि बढ्छ, अलिकति सत्सङ्ग गर्ने अवसर पनि प्राप्त हुन्छ भनेर हामीले यो अहिलेको भगवानले कृपा गरेर यो अवसर प्रदान गर्नुभएको छ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे सविज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मप्रोचितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते त्रिकृतिभिः शुश्रूषभिस्तक्षणात्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। परब्रह्म परमात्मा भगवान कसरी ब्रह्म जगत झुटो हो, ब्रह्म सत्य हो भनेर मान्दछन्। भगवानले बारम्बार ठाउँ ठाउँमा कहीँ कहीँ त्यस्तो देखिँदा पनि म सर्वथा त्रिकालाबाधित सत्य हुँ भनेर भगवानले बताउनु भएको छ। कहीँ हेर्दा यो ढुङ्गा माटो भगवान हुन् त भन्दा ढुङ्गा माटो यसका पनि निमित्त कारण, उपादान कारण, दुवै कारण भगवान हुनुहुन्छ। आकाशात वायो, वायो अग्नि, अग्नि आप भगवानबाट महतत्व प्रकृति हुँदै आकाशको उत्पत्ति हुन्छ। आकाशमा एउटा मात्रै गुण हुन्छ। आकाशको गुण शब्द गुणकम आकाशम भनेर केवल शब्दको क्षमता मात्रै आकाशमा छ, अरू क्षमता छैन। तर आकाशबाट उत्पत्ति भए वायुको उत्पत्ति हुन्छ। वायुमा दुईटा गुण छन्, शब्द अनि स्पर्श। आकाशका छोरा वायु हुन्। वायुका छोरामा दुईटा गुणले युक्त छन्, शब्द गुण र स्पर्श गुणले युक्त छन्। वायुका पुत्र हुन् अग्नि। अग्निमा शब्द पनि छ, स्पर्श पनि छ र रूप पनि छ। अग्निलाई स्पर्श गरेर जान्न सकिन्छ, हेरेर अग्निलाई जान्न सकिन्छ र अग्निलाई सुन्न पनि सकिन्छ। शब्द, स्पर्श र रूप तीनवटा गुण अग्निमा छन्। र अग्निभन्दा तल अग्नि र अग्निबाट उत्पत्ति जल। जलमा शब्द छ, स्पर्श छ, रूप छ अनि गन्ध पनि छ। चार गुणले युक्त चाहिँ जलमा चारवटा क्षमता छन्। यद्यपि पञ्चीकरण प्रक्रियामा वेदान्तमा यी सबैमा सबै गुण छन्, कहीँ थोरै र धेरै गरेर सबैमा सबै छन् भनेर बताएको छ। यद्यपि यहाँ पृथ्वी, अब पाँचौँ तत्त्व हो पृथ्वी, जलबाट उत्पन्न भएको पृथ्वी। पृथ्वीमा शब्द, स्पर्श, रूप, रस, गन्ध गरेर पाँचवटै गुणले युक्त छन् पृथ्वी। अब यो पृथ्वी चाहिँ मिथ्या हो, झुटो हो भनेर भन्यो भने कता जाने त? हामी सबै झुटा हौँ भन्दा कहाँ जाने त भन्दा यी सबै भगवान स्वयं मम तेजोंश तत्त्वदेवावगच्छत्वं श्रीमद् भगवद् गीताको 10औं अध्यायमा यी सबै म हुन्, यी सबैको रूपमा मेरै लीला विस्तार हो। राम्रो मात्रै मेरो त भन्दा अघि पनि हामीले चिन्तन गऱ्यौँ, राम्रो मात्रै म हुँ त भन्दा नराम्रो पनि म हुँ, सत्यमा मात्रै म हुँ त भन्दा असत्यमा पनि म हुँ। कसरी त भन्दा झुट चाहनेका लागि झुट, सत्य चाहनेका लागि सत्य, परमार्थ चाहनेका लागि परमार्थ, संसार चाहनेका लागि संसार, भोग चाहनेका लागि भोग। यसको अघि हामी उदाहरण सहित चारवटा, एउटा पिताका चारवटा बालक छोराहरूको यहाँ सुनेर, कथा सुनेर हामीले कुरामा प्रश्न भइसकेका छौँ। अब यहाँ भगवानले समस्त चराचर जगतको सृष्टि भगवानले आफै विभिन्न स्वरूप धारण गरेर आफै भगवानले सृष्टि स्थिति प्रलय गराउनुहुन्छ यिनीहरूको। र यो गराउनलाई कसलाई प्रयोग गर्नुहुन्छ त भन्दा मायाको अवलम्बन गरेर ब्रह्माजी आदि देवताहरूको सृष्टि गरेर जसका माध्यमबाट भगवानले यो चराचर जगतको सृष्टि गर्नुहुन्छ। र वास्तवमा यहाँ कहीँ जहाँ कहीँ पनि हेर्दा, कतै पनि हेर्दा ईश्वर बाहेक अर्को देखिँदैन। अब एकछिन कसरी भगवान मात्रै देख्ने त, हामीलाई पनि शङ्का हुन सक्छ। संसारका सबै कुरामा, हरेक कुरामा कसरी भगवान देख्नुहुन्छ त? कसरी भगवान देख्ने? एउटा वस्तु भेटियो भने कसैले एउटा पदार्थमा कसैले आफ्ना आफ्ना स्वार्थ अनुसारका वस्तु देख्छ। एकजना माताजी उभिनु भएको छ, चोरले देख्यो भने माताजीले लगाएका के देख्छ? गहना देख्छ। कविले देख्यो भने माताजीका स्वरूपको कविता बनाउँछ। कविले कविता देख्यो, चोरले सुन देख्यो। भोक लागेका मान्छेले भोजन देख्छ। आमाले कृपा गरेर केही खाना दिनुभयो भने, आमाको झोलामा केही रहेछ भने, आमाले झोला पनि बोक्नुभएको छ, केही रहेछ भने उसले भोजन देख्छ। अरू कुनै आमाले देख्नुभयो भने साडी देख्नुहुन्छ, कसैले गहना देख्नुहुन्छ, कसैले श्रृङ्गार देख्नुहुन्छ। अब आमा दुईटी हो नि त। अब त्यहाँ 10 जनाले आमामा 10 थरी गुण देखे, माताजीमा 10 थरी गुण देखे। आमा 10वटी हुन् कि एउटी हुन् त? कतिवटी हुन्? एउटै हुन्, तर 10 जनाले 10वटी आमा देखे भनेपछि ईश्वर पनि 17वटा हुनन्, भगवान पनि एउटै हुनुहुन्छ। जस जस्ता पदार्थ, जस्ता जस्ता जे जे भगवानलाई देख्न चाहन्छन् तिनले ईश्वरलाई त्यही त्यही स्वरूपमा देख्छन्। कसैले सुन्दर त्रिशूल डमरू धारण गर्नुभएको भगवान भोलेनाथ देखे, कसैले धनुष बाण समात्नु भएको रामचन्द्र देखे, कसैले बाँसुरी बजाउनेवाला कृष्णचन्द्र देखे, कसैले भोग देखे, कसैले योग देखे, कसैले लोभ मोह देखे, कसैले परमार्थ देखे, ब्रह्म देखे। त्यसरी सबैले भिन्न भिन्न रूपमा आफ्ना आफ्ना स्वरूप अनुसार देख्छन्। तर भगवान ती सबैका आमा ती दसजनाले देखे ती सबै साँचो देखेका हुन्, हो कि होइन? चोरले सुन देखो, साँचो देखो। चोरले नक्कली सुन र असली पनि चिन्दछ। चोरले सुन देखो, साँचो देखो, कविताले कवि देखो, गाउनेवालाले गीत देखो, भोक लाग्नेले भोजन देखो, कसैले वस्त्र देखे, कसैले आभूषण देखे, कसैले बोली देखे, कसैले चेष्टा देखे। त्यसैले भगवान एउटै स्वरूप भगवान हुनुहुन्छ। भगवान धेरै भगवान हुनुहुन्न, तर धेरै नभए खाँचो हुन्छ त? एउटै ईश्वर माने हुँदो रहेछ। हामी कहाँ धेरै ईश्वर किन भएका त? कहीँ कहीँ शङ्का हुनसक्छ, एउटै शिवजी मात्रै भएको भए अरूको झमेलै नहुने हुन्थ्यो, अथवा एउटै रामजी मात्रै भएको भए अरू झन्झट नहुने, एउटै कृष्णजी मात्रै नभएको भए झन्झट नहुने भन्ने पनि हुन सक्थ्यो। अब यहाँ आमाले एउटै मात्रै काम गरेर राम्रो लाग्छ र? आमाले स्तन मात्रै पिलाउनु भयो भने, दुध मात्रै खुवाउनु भयो भने दाँत आइसकेपछि भोजन कसले दिने? दाँत आएपछि भोजन पनि उहाँै आमाले दिनुहुन्छ। अनि वस्त्र कि आमाले नै वस्त्र पनि दिनुहुन्छ। आमा वस्त्र दिने बेलामा, भोजन दिने बेलामा, काम गर्ने बेलामा जसरी आमाका अनेकौँ स्वरूप हुन सक्छन्, त्यस्तै ईश्वर पनि प्रत्येक कार्यावस्थामा योग्यता अनुसारका जीवात्माका हाम्रा योग्यता अनुसार भगवानले त्यस्तै त्यस्तै स्वरूप धारण गरेर त्यही त्यही वस्तु प्रदान गर्नुहुन्छ। र हनुमानजीलाई कसैले ठुलो 1 कुइन्टल लड्डु चढायो, धेरै लड्डु चढायो र मैले यति चोर्न सकौँ भनेर प्रार्थना गर्यो भने हनुमानजीले के भन्नुपर्छ? बाबु चोर भनेर भन्नुपर्छ, जा तँलाई सफलता मिलोस् भनेर भन्नुपर्छ। अथवा लट्ठी लगाएर कुट्नु पनि पर्छ। कस्तो स्थिति छ, विभिन्न स्वरूप हुन्छन् हनुमानजीका कृपा दृष्टिको स्वरूप, भगवानका त्यस्तै प्रकारले धेरै स्वरूप हुन्छन्। यो परब्रह्म परमात्मा जसले भगवानलाई वास्तवमा जान्न चाहन्छन्, जसलाई संसारका कुनै पनि पदार्थ चाहिएको छैन, कुनै पनि पदार्थ स्वाभाविक ढङ्गले जन्म जन्मान्तरदेखि मेरा कर्मले प्रारब्धले मलाई मिलेका हुन् भनेर जसले जान्दछन्, ती वस्तु मैले पाएको हुँ भनेर जान्दछन्, ती व्यक्तिले अरू संसारका कुरामा लोभ गर्दैनन्, तिनी परमार्थग्रही माध्यम के हो त? श्रीमद् भागवते महामुनिकृते, सजिलोसँग भगवानलाई देख्नका लागि, बुझ्नका लागि सजिलोसँग भगवान देखिने कहाँबाट हो त भन्दा श्रीमद् भागवतबाट हो। सद्यो हृदय वरुध्यते, र सहज ढङ्गले भगवान श्रीमद् भागवतका माध्यमबाट ती परब्रह्म परमात्मा अनन्त कोटि ब्रह्माण्डका मालिक त्यो ईश्वरलाई चाहिँ श्रीमद् भागवतमा देख्न सकिन्छ। हृदयमा सहजै प्रकट हुनुहुन्छ, त्यस्तो माध्यम हो श्रीमद् भागवत। श्रीमद् भागवत यस्तो माध्यम हो। कहीँ कहीँ त नराम्रा चिज पनि हुन्छन्, योग्य नहुने वस्तु पनि हुन्छन्। के हो त भन्दा निगम कल्प तरोर गलितम फलम, वेद रूपी वृक्षमा फलेको फल हो। मान्छे मिठो छैन होला नि त, होइन। सुखमुखादमित द्रव संयुतम, सुगाले चाखेको छ, सुगाले चाखेको फल मिठो हुन्छ, राम्रो, तर मिठो त होला फल। अब नारियल जस्तो माथि टुप्पामा रहेछ भने 100 फुट माथि छ, त्यहाँ पुगेर टिप्न सकिँदैन। टिपेर तल ल्याएर पनि हतियार नभएका मान्छेले झरिहाल्यो भने पनि के हुन्छ? त्यसको बाहिरको बोक्रो हटाउन सक्दैन। बोक्रो पनि हटाएको रहेछ, यस्तो खोलेको मात्रै रहेछ भने त्यो फुटाउन पनि साधन चाहियो। कहीँ कहीँ त फुटाउन मिल्दैन। घर मार्बल लगाएको घर, घरभित्र कुनै हतियार भएन भने फुटाउन सक्दैनौँ हामीले। फुटाइसकेपछि भित्रको निकालेर खान फेरि गाह्रो छ। त्यस्तो फल हो कि भन्दा त्यस्तो पनि फल होइन। अमृत द्रवसँग रसै रस भरिएको छ भन्दा रसै रस भरिएको कस्तो हुन्छ भन्दा भित्र खोयो त होला नि भन्दा खोयो पनि छैन, बाहिर बोक्रो होला नि। कतिपय फल हुन्छन्, केरा आदि हुन्छ, बोक्रो फाल्न सकिँदैन, भित्र खोयो हुन्छ, कुनै फाल्ने त्याज्य पदार्थ, हेय पदार्थ पनि हुन सक्छन् भन्दा ती कुनै पदार्थ छैनन्। हे रसिक जन हो, हे भावुक जन हो, जुन भगवानले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले नारद आदि ऋषिहरूलाई दिनुभयो, नारदजीले दिनुभयो, वेदव्यासजीलाई दिनुभयो, वेदव्यासजीले शुकदेव स्वामीलाई दिनुभयो, शुकदेव स्वामीजी आदिका माध्यमबाट परीक्षित आदि ऋषिहरूले प्राप्त गरे। त्यो परम्परामा अहिले वर्तमानमा हामीसम्म पनि परम्परा बिस्तारै त्यो फल रूपबाट त झऱ्यो, झर्दाखेरि फुट्यो होला, घाउ पनि लाग्यो होला, दाग लाग्यो होला, खान नसक्ने होला भन्दा होइन, बिस्तारै पत्ता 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 गरेर ती पूर्वाचार्यहरूका माध्यमबाट हामीसँग आएको छ। दुर्लभ छैन, सुलभ छ। हामी जस्ता कलियुगी पुरुषार्थ नभएका, सत्कर्ममा नभएका, पवित्र मन नभएका हामी जस्ता पापीले पनि सजिलैसँग प्राप्त गर्न सक्छौँ। हे भावुक जन हो, तिमीले जो परब्रह्म परमात्मालाई प्राप्त गर्न चाहन्छौ भने हे रसिक जन हो, श्रीमद् भागवतको आश्रय गर भनेर बताइन्छ। शौनकादि महर्षिहरूले श्रीमद् भागवत कसरी प्राप्त हुन्छ, के का लागि श्रीमद् भागवत धेरै प्रश्न गर्छन्। सूतजीले श्रीमद् भागवत बताउनुहुन्छ। श्रीमद् भागवतमा कुल मिलाएर तलदेखि माथिसम्म भगवत भक्ति भन्दा अर्को चिज कतै पनि बताएको छैन। रसै रस छ, स्वादै स्वाद मात्रै छ। तस्मादेकेन मनसा भगवान् सात्वतां पति श्रोतव्यः कीर्तितव्यश्च देयः पूज्यस्य नित्यदा। एउटै मनले, मन कतिवटा हुन्छन्, मन धेरै पनि हुन्छ नि त भन्दा यहाँ एकै मनसा, मन धेरैवटा हुन्छन्। यहाँ बस्ने बेलामा एउटा मन छ, बाहिर निक्लेपछि अर्को मन हुन्छ, बाटामा पुगेपछि अर्को मन हुन्छ, यहीँ बस्दाखेरि पनि तिनवटा मन हुन्छन्, बसौँ बसौँ उठौँ उठौँ बसौँ बसौँ उठौँ उठौँ, चलौँ चलौँ नचलौँ नचलौँ, दुई थरी हुन्छन्। के भन्छन् मान्छेले भन्ने पनि हुन्छ। एउटा मनले यसो गर भन्छ, अर्काले नगर भन्छ, धेरैवटा हुन्छन्। मन बुद्धि चित्त त तिनवटा देखिन्छन्, भित्र कति हो कति धेरै भित्र हुन्छन्। तर बाबु धेरै चिन्ता नगर, धेरै झमेला नगर, तस्मात् एकेन मनसा, एउटै मनले चिन्तन गर। कसको त भन्दा सात्वताम पति। कस्ता हुन्छ त भन्दा कुनै कुनै सुन्दा मात्रै राम्रा हुन्छन्, हेर्दा राम्रा हुन्नन्। फलानु गीत गाएको मान्छे कस्तो राम्रो होला भन्ने लाग्छ, त्यो मान्छे हेर्दा चाहिँ डर लाग्ने हुन्छ। सुन्दा मात्रै राम्रो, हेर्दा नराम्रो हो त भन्दा होइन। श्रोतव्य कीर्तितव्यश्च, साँच्चै कीर्तन गर्न पनि योग्य छ। ध्येय भनेको हृदयमा चिन्तन गर्ने लायक पनि छ त भन्दा सबै मान्छे सबै संसारका कुनै पनि वस्तु राम्रा हुन्, स्याउ राम्रो हुन्छ, अहिले खायो भने चिसो लाग्छ, त्यसको दुर्गुण छ। फलहरू केही राम्रा हुन्छन्, एउटा गुण छ, अर्को बैगुण हुन्छ। संसारका कुनै पनि पदार्थ कतै पनि श्रीमानजी जम्मै राम्रा छन्, फलानु मात्रै नराम्रो गुण छ, अथवा अरू फलानु साथी साह्रै राम्रो, यो मात्रै फलानु गुण। यहाँ कतै पनि दोष नभएको, नराम्रो नभएको, सयमा सय काटीकुटी नापी तोली एउटै खालको को हुन्छ त भन्दा कोही पनि छैन, त्यो चाहिँ एउटै मात्रै छ, अरू कोही छैन। तस्मादेकेन मनसा भगवान सात्वतां पति श्रोतव्या कीर्तितव्यश्च देयः पूज्यश्च नित्यदा। ध्यान गर्न योग्य पनि छ, पूजा गर्न लायक पनि छ। दिनदिनै हेर्नु कतिपय पूजा हुन्छन्, हामी झाँक्रीको पूजा गर्नेले एकचोटि पूजा गरेर वर्ष दिन फर्केर जानु परेन। नागको पूजा गर्नेले एकचोटि नागका थानमा मकैको भोगो राखिदिएपछि बस अर्को साल मकै नफल्ने बेलासम्म त्यहाँ जानु परेन। त्यस्ता पनि त हुन्छन् नि। एकचोटि पठाइदियो भने पुग्यो। एक दिन नागपञ्चमीका दिन, अरू बेला त्यो नाग जहाँसुकै जाउँ, हामी खोज्दैनौँ नि अरू बेलामा। त्यस्ता पनि हुन् कि भन्दा होइन, बस जो मिठो छ, जो प्यारो छ, त्यो सधैँ काम लाग्ने हुन्छ। त्यसले श्रोतव्य, कीर्तन गर्नेवाला, ध्येय ध्यान गर्नेवाला, कतिपय भगवानका अद्भुत स्वरूप छन्। नृसिंहको पूजा गर्ने उग्र हुनुहुन्छ, भैरवको पूजा गर्यो भने उग्र स्वरूप छ। कतिपय अत्यन्त प्यारो छ, तर घर ल्याउन सकिन्न, राख्न सकिन्न, थेग्न सकिन्न। कुनै व्यक्ति ती सबै मेरा लागि उपयुक्त छैनन् होला भन्ने हुनसक्छ, तर मेरा लागि सबै हिसाबले मिठो, प्यारो, रसिलो चाहिँ भगवान हुनुहुन्छ। यदनुध्यासिना युक्ता कर्म ग्रन्थि निबन्धनम छिन्दन्ति कोविदास्तस्य को न कुर्यात् कथारतिम। त्यो त ठिकै हुन्थ्यो, तर ती भगवानलाई सधैँ राख्ने त मन हुनु पर्यो नि, कसरी राख्न सक्नु? ती भगवानमा सधैँ प्रेम गर्नेलाई के गर्नु त भन्दा बस बुद्धि भएका मान्छेले कोविदस्तस्य कथारतिम, भगवानका कथामा, भगवानका चरित्रमा प्रेम गरे पुग्छ, भगवानका चरित्र सुने पुग्छ। कति बेला भित्र पुगिसक्नुभयो, कति बेला हृदयमा श्रीकृष्णचन्द्रले कब्जा गरिसके थाहा हुन्न। त्यसैले बस नित्य चिन्तन गर्नु र भगवानका कथामा रुचि भयो भने, सज्जन पुरुष व्यक्तिहरूको सङ्गत भयो भने एक दिन पनि कुनै दिन यस्तो दिन खाली नहोस् जुन दिन भगवानको चिन्तन नभएको होस्, राम्रा कुरा नसुनिएको होस्। दिनभरि नराम्रा कुरा सुन्ने, नराम्रो चिन्तन गर्ने गर्दा भित्र बिग्रेको हुन्छ। स्यान महत् सेवया विप्र पुण्यतीर्थ निषेवणात्, त्यो पुण्य क्षेत्रमा बास हामीलाई त प्राप्त भएको छ। यसरी भगवानको चिन्तन गर्नु, भगवानको कथा सुन्नु, जसरी तसरी भगवत चरित्रमा मन लगाउनु, के हुन्छ त? विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। हृदयका ग्रन्थि खुल्दछन्, भित्रको गाँठो खुल्दछ, समस्त जन्म जन्मान्तरका कर्महरू छिन्न भिन्न हुन्छन्, जसले एकत्रित बनेर ममाथि आक्रमण गर्न तयार थिए कर्मले, प्रारब्धले, अब तिनी कर्मले छोडिदिन्छन्। त्यसैले भगवान वासुदेवका चरणारविन्दको भक्ति गर्नु आत्मप्रसादिनी, त्यसले वास्तवमा आत्मा खुसी हुन्छ, जीवन सफल र सार्थक बन्दछ। अनि के गर्ने त भन्दा भगवान धेरै थरी हुनुहुन्छ, कुन भगवानको उपासना गर्ने? मुमुक्षवो घोर रूपान हित्वा भूतपतिनथ नारायण कला शान्ता भजन्ति यनसूयव। सबै देवताहरूलाई सम्मान गर्नु, कहिले मकै चढाउनु पर्ने हो चढाउने, कहिले विभूति चढाउनु पर्ने हो त्यो दिन पनि चढाउने, कहिले कहाँ धूप दिनुपर्ने हो दिने, सबैलाई प्रेम गर्ने, तर हृदयमा चाहिँ एउटालाई राख्नुपर्छ। कसलाई त भन्दा भगवान वासुदेवलाई, श्री कृष्णचन्द्रलाई हृदयमा धारण गर्नु, अरू सबैलाई नमस्कार गर्नु, साष्टाङ्ग प्रणाम गर्नु, फल पूजा के के चढाउनुपर्छ सबैको सम्मान गर्नु, तर हृदयमा चाहिँ श्री कृष्णचन्द्रलाई राख्नु। परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण जो शान्त स्वरूप हुनुहुन्छ, लक्ष्मी वल्लभ हुनुहुन्छ, उहाँको आराधना गर्नु। रजस्तम प्रकृतय समशीला भजन्ति वै वासुदेव परायोगा। त्यसो गर्यो भने त योग हुन्न होला नि त। कसैले त योग गर्यो भने मोक्ष हुन्छ भन्छन्, कसैले ध्यान गरे मोक्ष हुन्छ भन्छन्, कसैले वेद पढ्यो भने मोक्ष हुन्छ भन्छन्। वासुदेव परा वेदा वासुदेव परा, ठुल्ठुला यज्ञ लगायो भने, तपस्या सप्ताह आदि कर्म गर्यो भने मोक्ष हुन्छ भन्छन् कसैले। कसैले ज्ञान भयो भने मोक्ष हुन्छ, अरूले केही मोक्ष हुन्न, ज्ञान बिना मुक्ति हुन्न भन्छन् कसैले। कसैले धर्म गर्नुपर्दछ, भिन्न भिन्न नाम दिन्छन् एउटै चिजमा सबै कुरा हुनका लागि। वासुदेव परा वेद वासुदेव परामकाः वासुदेव परा योगा वासुदेव परा क्रिया वासुदेव परम ज्ञानम वासुदेव परम तपः वासुदेव परो धर्मो वासुदेव परागति। श्री कृष्णचन्द्रलाई हृदयमा राखिसकेपछि, हृदयमा धारण गरिसकेपछि यज्ञ हुन्छ, तपस्या पनि हुन्छ। यज्ञ, उपासना, व्रत, तीर्थयात्रा जे जे हुन् संसारभरिका भएका जति पनि कर्म छन् ती सबै कर्म बस एकै चिजमा सामेल हुन्छ। एउटैलाई पाइसकेपछि अरू केही पनि प्राप्त गर्न बाँकी रहँदैनन्। भावयत्ते ससत्वेन लोकान् वै लोकभावना लीलावतारानुरतो देवतिर्यं नरादिषु। ती मेरा वासुदेव नै डमरू समातेर भगवान भोलेनाथ बन्नुहुन्छ, वज्र समातेर देवराज इन्द्र बन्नुहुन्छ, चतुर्भुजवाला ब्रह्माजी बन्नुहुन्छ। उहाँ नै देवता, तिर्यङ, पशु पक्षी आदि समस्त चराचर जगतमा मेरा श्री कृष्णचन्द्र नै व्याप्त छन्। त्यसैले कहीँ कतै पनि समस्या बन्दैनन्। त्यसैले मोक्ष चाहन्छौ भने बाबु भगवानको भजन गर। भजन्ती यनसूयव। जसले संसारबाट जसको मन अगाएको छ, दाढी फुल्दै गर्दा दुईटा दाढी अगाडि सेता निक्ल्यो भने झसङ्ग हुन्छ। हजुरलाई हुन्छ, हजुरको दाढी छैन हुन्न होला। दाँत फुक्ल्यो भने झसङ्ग हुने भयो, गाला चाउरी पऱ्यो भने झसङ्ग हुने भयो, ल अब गइने भयो कि भन्ने झसङ्ग होस्। घुँडा खटखट गऱ्यो भने, ढाड चटचट गऱ्यो भने लौ जाने बेला आएछ भनेर सम्पत्ति छिन्न हुँदैछ, सबैले छोडेर जाँदैछन्। अब भगवानको चिन्तन बनेन भने, भगवानमा मन लागेन भने, जसलाई त्यस संसारदेखि डर लाग्छ, जो नमर्ने हो, जसलाई मर्दा पनि पिर पर्दैन, तिनले भगवानको भजन गर्नु। भगवान कस्ता कति थरी हुनुहुन्छ त भगवान? भगवान देवतिर्यङ मनुष्य विभिन्न स्वरूपमा भगवानले ममाथि कृपा गर्नका लागि भिन्न भिन्न स्वरूप भगवानले धारण गर्नुभएको छ। कहिले सनत कुमार बनेर आउनुभयो, वाराह, नारद, नरनारायण, कपिल, दत्तात्रेय, कपिल, पृथु, मत्स्य, कूर्म, धन्वन्तरी, मोहिनी, नरसिंह, वामन, परशुराम, व्यास, श्रीराम, श्रीकृष्णचन्द्र, बुद्ध, कल्की, यी ऋषयो मनवः देवा मनुपुत्रा महोजसः कला सर्वे हरेरेव प्रजापतयस्तथा। ऋषि मनुपुत्र जति पनि छन् ती सबै भगवानका स्वरूप हुन्। भगवान विभिन्न स्वरूपहरूमा भगवान हुनुहुन्छ। भगवानको चिन्तन गर्नु। यसरी भगवत भक्तिको उपदेश दिनुभएका महात्मा अगाडि श्रीमद् भागवत कसरी प्रकट भयो भनेर सुनाउनुहुन्छ। बद्रीनाथ जाने बेलामा धेरैवटा प्रयाग छन्। एउटा संयमप्रास नाम भएको क्षेत्र छ, कहाँ हो? जानुभएको छैन। सरस्वती नदीका तटमा मन्दाकिनी र सरस्वतीको जहाँ सङ्गम हुन्छ त्यहाँ व्यासजीको गुफा छ। त्यहीँ व्यासजी बसेर तपस्या गर्दै हुनुहुन्थ्यो। मैले जीवनभर एउटा वेदलाई चारवटा बनाएँ, अलग अलग चेलाहरूलाई बनाएर अलग अलग शाखा प्रशाखाहरूमा विभाजन गरेर पढाएँ। सत्र पुराण, उपपुराण, महाभारत जस्तो विशालतम ग्रन्थ पनि मैले रचना गरेँ। तर कता कता मन खिन्न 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 छ। अब के गर्न बाँकी छ चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यति बेला आकाश मार्गबाट नारदजी आउनुहुन्छ। भगवान नाम सङ्कीर्तन गर्दै मस्तीमा आउनुभएको छ। नारदजीलाई कतै जाने दौड छैन, कतै जाने आत्तिनु पर्दैन, कसैसँग डराउनु पर्दैन। दानवहरू कहाँ गए पनि लम्पसार परेर, रावणले पनि लम्पसार परेर साष्टाङ्ग गर्दछ, हिरण्यकश्यपुले, हिरण्याक्षले पनि नारदजीको पूजा गर्छन्। भगवान श्री कृष्णचन्द्रले, रामचन्द्रले सबैले साष्टाङ्ग प्रणाम गर्दछन्। संसारमा सबैले सम्मान गर्दछन् नारदजीको। हेर्नु, जसका गाँठा छैनन्, जसका गुठी पनि छैनन्, तिनलाई ती सबका हुन्छन्। द्वारकामा पुगेर कंससँग भेटेर कंसको सत्कार पूजा स्वीकार गरिसकेका भगवान मथुरामा पुगेर कंसको पूजा स्वीकार गरेका नारदजी उठेर फेरि वृन्दावन पुग्नुहुन्छ। नन्द बाबाको पनि पूजा आरती स्वीकार गर्नुहुन्छ, केही फरक पर्दैन।
उहाँका कोही शत्रु छैनन्।
हामी कति गाह्रो छ। त्यो मान्छेका घर गयो भने, उसका मन्दिरमा गयो भने, उसका ठाउँमा गयो भने, उसँग बोल्यो भने, अर्का पार्टीका गयो भने कति धेरै डर हुन्छ। बिचरा नारदजी।
केही समस्या छैन, उता जानुभयो। अब यहाँ वेदव्यासजीकोमा बद्रीनाथका तल पहाडहरूका बीचमा हिम श्रृङ्खलाका मध्यमा कलकल बहेकी नदी, सामने एउटा महात्मा तपस्या गरेर बस्नुभएको छ। आकाश मार्गबाट कीर्तन गर्दै श्रीमन्नारायण श्रीमन्नारायण कीर्तन गर्दै गर्दै नारदजी आउनुभयो। व्यासजीले उठेर स्वागत सत्कार गर्नुहुन्छ, चरण प्रक्षालन गर्नुहुन्छ। हेर्नु, राम्रोसँग चपक्क चरण धुनुभयो, आरती गर्नुभयो, माला लगाइदिनु भयो, मिठो भोजन दिनुहुन्छ। आएर शान्त बसिसकेपछि अनि बल्ल मेरो के छ भनेर बल्ल त्यहाँ कुशल आदि प्रश्न त्यहाँ सोधिन्छ। अब यहाँ नारदजीले बताउनुहुन्छ, हजुरले धेरै काम गर्नुभयो तर सबै चिज नगरेर एउटा मात्रै समातेर सबै कुरा हुने के छ संसारमा, त्यस्तो चिज मलाई बताइदिनुहोस् भनेर सोधिसकेपछि किं वा भागवता धर्मा न प्रायेण निरूपिताः प्रियाः परमहंसानां तैव यच्युत प्रियाः। हामीले सोमबारीको व्रत गर्दैनौँ भन्दा किने कुरा हुँदछ, ठिक पार्नु छैन, शनि ठिक पार्नु छैन, शनिबारको व्रत पनि गर्दैनौँ, शनिको डर छैन, राहुले बिगार्छ कि भनेर कालो कपडा लगेर कहिले जानु पर्दैन, त्यो राहुसँग पनि डर छैन भन्दा जो भगवानका निर्भर छन् तिनी राहुसँग, केतुसँग, शनिसँग, मङ्गलबारीसँग, बुधबारीसँग, शनिबारीसँग केहीसँग डराउनु पर्दैन। कारण जो भगवानमा आश्रय छन् ती सबै कसैको आश्रय गर्नु पर्दैन। जसले घरमा गाई राखेको छ त्यो दुध माग्न बाहिर जान्न, दही खोज्न बाहिर जान्न, घिउ खोज्न, पनिर खोज्न, गोबर खोज्न, अरू केही खोज्न जान्छ त भन्दा जाँदैन। जसले घरमा गाई पालेको छ दुध, दही, घिउ जति पनि गव्य पदार्थ हुन् ती पदार्थ घरमै प्राप्त गर्दछ। दुध लिएर आएपछि दही किन्न फेरि बजार जाऊ, फेरि घिउ किन्न फेरि बजार जाऊ गर्नुपर्छ, अर्काको घरमा जाऊ गर्नुपर्दछ। जसले परब्रह्म परमात्मा भगवानको आश्रय गरेका छन् तिनले संसारमा कसैसँग डराउनु पर्दैन। अब ती जसले एउटा मात्रै आश्रय गरेर सबै कुरा हुने कुरा हजुरले भागवत धर्मको वर्णन गर्नुभएको छैन, त्यस्तो वर्णन हजुरले गर्नु भनेर नारदजीले उपदेश दिनुभयो। पूर्वजन्ममा म दासीको छोरो थिएँ, मेरी आमाले अरूका घर काम गर्नुहुन्थ्यो, ब्राह्मणी हुनुहुन्थ्यो, मेरा पिता हुनुहुन्न थियो, आमाले अरूका घरमा काम गर्नुहुन्थ्यो, म सानो भर्खरको बालक थिएँ। म बसेका घर भगवान्ले कृपा गर्नुभयो भने कति बहाना बनाउनुहुन्छ। मलाई गोलेश्वर पठाउन भगवान्ले कति मिहिनेत गर्नुभयो, यतैकी नजिकैकी आमा भेटाउनु पऱ्यो, ती आमाका त्यस्तै बाउ भेटिनु पऱ्यो, अथवा त्यस्तै मान्छेसित बिहा गर्नु पऱ्यो, अथवा कसैको बिहा नगरिकन गोलेश्वर लगाउने हो कि, कसैको बिहा गरेर लगाएर पठाउने हो कि, कसैको जागिर खान आउने हो कि, कसैको केही काम गर्न जग्गा बेचेर यहाँ आउने हो कि। भगवान्ले कृपा गर्नुभएको होइन, भगवान्ले कृपा गर्नुभएको, कृपा गरिराख्नुहुन्छ, तर त्यो कृपाको अनुभूति हामीले गर्दैनौँ। भगवान्ले कृपा गरेको थाहा पाउनु। अब मलाई भगवान्ले कृपा गरेर हामी जुन घर बसेका थियौँ त्यही घर महात्माहरूलाई पठाइदिनु भयो। ती महात्माहरूले चतुर्मासा गर्नुहुन्छ। ती महात्माहरूको दिनदिनै उपदेश मैले सुन्दछु। सानो बच्चा भए पनि चञ्चल मन छैन, शान्त छु, बसेर सुन्न सक्ने छु। हेर्नु, हामी सुन्न सक्दैनौँ, यहाँ बस्दा पनि घुमिरहेको छ मन, सुन्न सक्ने बहुत ठुलो क्षमता हो। मैले भगवानका चरित्र सुने, जसका कारणले मलाई यो सुन्दर शरीर प्राप्त भयो। अहं पुरातीत भवं भवे मुने दास्यास्तु कस्यास्त न वेदवादिना। दासीको छोरो काम गर्ने मान्छेको छोरो भएर पनि वेदवादी ब्राह्मणहरूका घरमा काम गर्ने ठाउँ मिल्यो, ऋषि महर्षिहरूको सङ्गत मिल्यो, मेरो पुरुषार्थले मिलेको होइन, भगवानको कृपाले मिलेको। मेरो साथ उच्चिष्टले पानुमोदितो द्विजै, महात्माले प्रसाद भोजन गर्नुहुन्छ, उनीहरू उहाँले भोजन गरेर रहेको प्रसाद मैले खाएँ, जुठो खाएँ भन्नुहुन्छ। सकृत भुञ्जे तदपास्ति किल्बिषः। महात्माहरूको बोली सुन्नाले, महात्माहरूको प्रसाद खानाले मेरो भित्रका क्रमशः भित्रका दोषहरू कम हुँदै हुँदै गए, सुन्दै गएँ। उहाँले जुन उपदेश दिनुभएको थियो, जसरी भगवानको चिन्तन गर्न भनेर बताउनु भएको थियो, जस्ता भगवान हुनुहुन्छ भनेर सिकाउनु भएको थियो, त्यही चिन्तन गर्दा गर्दै क्रमशः मेरो मन पवित्र भयो। चतुर्मास सकेपछि उहाँहरू जानुभयो, म पनि जान खोज्थेँ, तर आमा भएको हुनाले जान सकिनँ। अलि दिन पछाडि आमालाई सर्पले टोक्यो, बस आमाले बाटो तताउनु भयो, मेरो।
उत्तरार्धतर्फ लागेको दिन, चम्किला सूर्य छन्, त्योसँगै वेदना पनि बढ्दो थियो। मैले कहीँ त भगवान देख्न पाएँ, एक झलक त श्रीकृष्णचन्द्रको त्यो सुन्दर झाँकीको दर्शन गर्न पाएँ, मेरो कस्तो जीवन हुँदो हो, मैले कसरी भगवानलाई प्राप्त गर्दो हुँ, यही चिन्तनमा मग्न बनेको थिएँ। आँखा बन्द गरेर भगवानको चिन्तन गर्ने प्रयास गर्दै थिएँ। त्यति बेलै झलक्क सुन्दर झाँकीको दर्शन भयो। आनन्द सम्प्लवे लीनो नापश्यमुभयं मुने रूपं भगवतो यत्तन मनः कान्तं सुचापहं। एक झलक भगवानको दर्शन पाउने बित्तिकै मन अत्यन्त खुसी भएको थियो, प्रसन्न भएको थियो। मैले जीवनमा प्राप्त गर्ने वस्तु मैले प्राप्त गरिसकेँ, अब मलाई केही मिल्न बाँकी छैन, अब मलाई केही पाउन बाँकी छैन। ढुक्क बनेको म एकछिनमा भगवान अन्तर्ध्यान भएर जानुभयो। मैले आँखा बन्द गर्छु, भित्र पनि भगवान देख्दिनँ, बाहिर आँखा खोल्छु, बाहिर पनि भगवान देख्दिनँ। म आत्तिएको थिएँ, तडपिएको थिएँ। त्यति बेला आकाशवाणी हुन्छ, अविपक्वकषायाणां दुर्दर्शोऽहं कुयोगिनां सकृद् यद्दर्शितं रूपम् एतद् कामाय ते नघ। तिमी परिपक्व भएका छैनौ, बिस्तारै बिस्तारै तिमीले मलाई प्राप्त गर्नेछौ। मेरो कृपा सत्सेवया दीर्घयाते जाता मयि दृढामति। राम्रा महात्माको सेवा गर्नाले, राम्रा सज्जनहरूको सङ्गत गर्नाले तिम्रो मति ममा दृढ बनेको, जसका कृपाले यो अवस्था तिमीले प्राप्त गर्यौ। जाऊ, मेरा कृपाले तिम्रो आगामी जीवन ठिक हुन्छ। यस्तै भगवान कृपाको अनुभूति गरेँ। बस म त्यो जन्म जसो तसो गरेर बिताएँ। अर्को जन्म भगवानले कृपा गरेर मलाई ब्रह्माजीको छोरो बनाइदिनु भयो। ब्रह्माजीको मानस पुत्र भएर म जन्मेँ। ब्रह्माजीका मनबाट मेरो उत्पत्ति भयो। मेरो नाम नारद भयो। देवदत्तामिमां वीणां स्वरब्रह्म विभूषितां मोचयित्वा हरिकथां गायमानस्य राम्यहं। यो बाण वीणा भगवानले दिनुभएको छ, बस यो वीणामा तान लगाउँछु। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण ना। सबैले ताली बजाएर भन्नु त, श्रीमन्नारायण नारायण नारायण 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 श्रीमन्नारायण नारायण श्रीमन्नारायण भगवानको बस। वीणामा मैले गजबसँग भगवान श्रीमन्नारायणको नाम गाउँदै गाउँदै हिँड्छु, गाउँदै गाउँदै हिँड्छु। सर्वत्र म जान्छु, सर्वत्र मैले मेरा नारायण नै देख्छु सर्वत्र। महात्माका कृपाले, भगवान नामको जपले मैले मेरो जीवन सफल बन्यो। र ती महात्मा जसले भगवानलाई चाहन्छन् तिनले संसारका तुच्छ व्रत, संसारका तुच्छ पदार्थ, तुच्छ सामग्रीमा अल्मलिँदैनन्, तुच्छ भोग पदार्थमा अल्मलिँदैनन्। तिनले भगवानको खोजी गर्छन्, चिन्तन गर्छन्, कसरी मेरो जीवनको उद्धार होला, कसरी मैले भगवानलाई प्राप्त गरौँला। अब यहाँ बाटो तताउने बेला आएको छ, यहाँबाट निकाल्छन् त्यस्तै। यो शरीरबाट मैले चाहे पनि निक्लनुपर्छ, नचाहे पनि निक्लनुपर्छ, मैले रोजे पनि निक्लनुपर्छ, नरोजे पनि निक्लनुपर्छ। त्योभन्दा पहिला मेरो मन गोविन्दको बनोस्, मेरो मन श्रीकृष्ण चरणारविन्दमा लागोस्, यही चिन्तन तयारी हो। हजुरको आत्मतोषणका लागि जन्म कर्म रहस्यमय, मेरो जन्म र कर्मको रहस्य मैले बताएँ। यसैले नारदजीको उपदेश अनुसार वेदव्यासजीले श्रीमद् भागवत बनाउनु भयो। श्रीमद् भागवतको निर्माण गर्नुहुन्छ, शुकदेव स्वामीजीलाई पढाउनुहुन्छ। शुकदेव स्वामीजीका माध्यमबाट आजसम्म भागवत सुन्दर 18,000 श्लोकले युक्त भएको अत्यन्त विलक्षण ग्रन्थ हामीलाई प्राप्त। सुख सपद्यापयामास निवृत्त निरतम मुनि। यसरी शुकदेव स्वामीजीले पढिसके पछाडि, जसका कारणले हामीले पनि आजसम्म श्रीमद् भागवत प्राप्त गर्दैछौँ। यता पाण्डवहरूको युद्ध सकिएको छ, लगभग अन्तिम अवस्थामा पुगेको छ। द्रौपदीका पाँचवटा छोरा छन्, वीर वीर छोरा। एक दिन रातिमा अश्वत्थामाको रूपमा भगवान शिव आफै अवतार लिएर आउनुभएको थियो। अश्वत्थामा भगवान शिवको अवतार मध्येको एउटा अवतार हुन् अश्वत्थामा, जो चिरञ्जीवी छन्। त्यो दिन रातिमा अश्वत्थामाले अद्भुत अस्त्र लिएर पाशुपतास्त्र समातेर आएर पाण्डवहरूलाई मार्छु भनेर तत्पर भनेर आउनुभएको थियो। भगवानले जान्नुभएको थियो आज उल्टा पाल्टो हुन्छ भनेर ती पाँचै पाण्डवहरूलाई त्यो दिन उठाएर भगवानले अन्तै लगेर जानुभएको थियो। ती पाँच पाण्डवहरूका बिस्तारामा छोराहरू सुतिरहेका थिए शिविरमा। भित्र रातिको बेलामा भित्र बसे अश्वत्थामा ठुलो खड्ग समाते, झट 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 पाँचवटा छोरालाई काटे, तिनका टाउका समातेर लगेर दुर्योधन कहाँ पुग्छन्। दुर्योधन गएर यसो समातेर हेरेको, रातिको बेलामा मान्छेहरू चिनिन थिए, यी टाउका त भीमसेनका होइनन्, यी टाउका उसका होइन, त बिचरा बच्चाका टाउका तिमीले बालकहरूका मारेर लिएर आऊ। उनी पनि दुखित बन्छन्। यता माता द्रौपदीले थाहा पाउनुहुन्छ पाँचवटा छोरा सुतेका बेलामा एकैचोटि मारी। माता रोइराख्नु भएको थियो। यता अर्जुनलाई पाण्डवहरू अत्यन्त चिन्तित छन्, मरेका बेलामा कसैलाई पनि, सुतेका बेलामा कसैले पनि मार्नुहुन्न, प्रहार गर्नुहुन्न, युद्धको धर्म विरुद्ध जो कर्म गरे उनीहरू पनि अत्यन्त चिन्तित थिए। मैले भर्खर त्यसलाई समातेर लिएर आउँछु, मारेर लिएर आउँछु भनेर अर्जुनजी हिँड्नुभएको, भीमसेन मैले कचाकचुक्क पार्छु भन्ने भीमसेन त्यस्तै थियो, जानुभयो। जाँदा अर्जुन गइसक्दा ब्रह्मास्त्र प्रहार गरेर अर्जुन थियो, अर्जुन त्यो ब्रह्मास्त्र उहाँले समाउन सक्नुहुन्न थियो, अर्जुनले ग्रहण गर्नुभयो, बाँधेर लिएर आउनुभयो। द्रौपदी, भीमसेन जहाँ भगवान श्रीकृष्ण हुनुहुन्छ, पशु बाँधे जस्तै गरेर अश्वत्थामालाई लिएर आउनुभयो। माता द्रौपदीका आँसु रोकिएका छैनन्, पाँचवटा छोराको टाउका छैनन्, शरीर मात्रै काटेर गिणेर अगाडि छोडेका पाँचवटा छोराका टाउका छन्, बालकहरूका भर्खरका बच्चाका टाउका गिणेका छन्। उहाँले त्यो अश्वत्थामालाई बाँधेर लिएर आएको, पशु जस्तै गरेर बाँधेर लिएर आएको देखेपछि मुच्यता मुच्यता मेष ब्राह्मणो नितरां गुरुः उवाच चाह त्यस्य बन्धना बन्धुनानयनां सती बन्धनानयनं सती, बन्धनमा बाँधेर ल्याएका गुरुपुत्रलाई देखिसकेपछि माता द्रौपदीले भन्नुहुन्छ, छोडिदिनु छोडिदिनु, मेरा त पाँचवटा छोरा मरे पनि त पाँचवटा पति छन्। हेर्नु, आजभोलि वैष्णव तिलक टीका लगाएर सबै मान्छे वैष्णव बन्छन्। वैष्णव जसले आफ्ना छोरा मार्ने, पाँचवटा छोरा सुतेका बेलामा राति आएर गिन्ने मान्छे, त्यो पनि बाँधेर सामने ल्याएको छ, त्यो मान्छेमा उहाँले शत्रु देख्नुहुन्न, त्यो मान्छेलाई गुरु देख्नुहुन्छ। ती मान्छेमा साक्षात् द्रोणाचार्यका पुत्र अश्वत्थामालाई साक्षात् गुरु देख्नुहुन्छ, जसका कृपाले हजुरहरूले सरहस्य वेदको ज्ञान प्राप्त गर्नुभयो, वेद ज्ञान जसले प्राप्त गर्नुभयो, शस्त्रास्त्र विद्या जसबाट हजुरले प्राप्त गर्नुभयो, ती गुरु नै आज पुत्र रूपमा यहाँ आउनुभएको छ। छोडिदिनु छोडिदिनु भनेर भन्नुहुन्छ। आफ्नो म त सुखी छु, तर यहाँका अस्ति भर्खर अश्वत्थामा द्रोणाचार्यको पति मरेर चिन्तित भए कि अश्वत्थामाकी आमा फेरि यिनलाई पुत्र वध गरेर अर्को दुःख दिनुहुन्न। उहाँले वीरपुत्र भएको हुनाले उहाँले सती जान चाहनुहुन्थ्यो, सती जानु भएन। जसको वीरपुत्र जीवित छ ती सती नजानु भनेको हुनाले पुत्रका उनलाई मुख हेरेर उहाँ पतिको सती नगइकन बसेकी माता कृपीलाई मारोधी तस्य जननी गौतमी पतिदेवता यथा मृतवत्सार्था रोदिम्यश्रुमुखी मोह। म जसरी छोरो मरेर रोइकिरहेको छु त्यही आँसु मैले अश्वत्थामाकी आमालाई त्यो दिन चाहन्न। म रोएँ तर मेरो अर्को त्यस्तै रुन नपरोस्, मैले दुःख पाएँ अर्काले त्यस्तो दुःख नपाओस्, त्यो मान्छे मात्रै वैष्णव हो। जो एकचोटि कुपित हुनाले जुन द्रोणाचार्य कुपित हुँदा समस्त पृथ्वीलाई ध्वस्त गर्न सक्ने सामर्थ्य राख्नुहुन्थ्यो, ती गुरुका रूपमा यहाँ पुत्र आउनुभएको छ, हजुरले छोडिदिनुहोस् भनेर भन्नुहुन्छ। अब यता भीमसेनले बाबु तैँले मार्न तँलाई डर लाग्यो भने ल्या मैले मार्छु भन्नुहुन्छ। भीमसेनजी अर्जुनले अघि मार्छु भनेर प्रतिज्ञा गरिसक्नु भएको छ। भगवान पीताम्बरधारी श्री कृष्णचन्द्र पर पर मुस्कुराएर बसिराख्नु भएको छ। कुरु प्रतिश्रुतं सत्यं यत्तत् शान्ततया प्रियं प्रियं च भीमसेनस्य पाञ्चाल्या मह्यमेव च। अलमल्ल परेका अर्जुनलाई भगवानले भन्नुहुन्छ, बाबु अर्जुन द्रौपदीले भनेको पनि मान, भीमसेनले भनेको पनि मान, तिमीले प्रतिज्ञा गरेको पनि पुरा गर र मैले भनेको मैले चाहेको पनि गर। यहाँ कतिवटा छन्? द्रौपदीले मार्न हुन्न भन्ने, भीमसेनले मारिहाल्नुपर्छ भन्ने, आफ्नो प्रतिज्ञा मार्छु भन्ने प्रतिज्ञा छ। भगवानले के भन्नुभएको थाहै छैन। अब अप्ठ्यारो पर्छ। ब्रह्मबन्धुर्न हन्तव्य आततायी बदारण। भगवानले के भन्नुहुन्छ भन्दा ब्रह्मबन्धु हो, जस्तो भए पनि बाहुन हो, यसलाई मार्न हुन्न अनि आतताई हो, सुतेका मान्छेलाई मार्ने मान्छेलाई आतताई भन्छन्। त्यसैले आतताईलाई मार्नै पर्छ, मेरा दुईटै आज्ञा छन्। ब्रह्मबन्धुलाई नमार्नु, आतताईलाई मार्नु, यी मेरा दुईटै आज्ञा छन्। तिमीले भनेको पनि गर, द्रौपदीले भनेको पनि गर, भीमसेनले भनेको पनि गर। अब बस अप्ठ्यारो थियो। त्यति बेला चारपाटा मुड दिनुभयो, शिरको मणि निकालिदिनुहुन्छ। पहिले स्मृति शास्त्रहरूमा जसले गाईलाई दुःख दिन्छ ती मान्छेलाई चारपाटा मुडेर गाउँबाट निकालिदिनु भन्ने छ। जसले अगम्य गमन गर्छ, अकृत्य कर्म गर्दछ, ती मान्छेलाई चारपाटा मुडेर निकालिदिनु राज्यबाट भन्ने व्यवस्था छ। जसले नजानिकन पनि ब्रह्महत्या भयो, अप्ठ्यारो परेर जसले ब्रह्महत्या गर्दछ अथवा गौ हत्या जसबाट बन्यो भने त्यो मान्छेको चारपाटा मुडेर निकालिदिनु। उसले बाटोमा जाने बेलासम्म वर्ष दिनसम्म घुमिराख्नु, म ब्रह्महत्या हुँ, म गौ हत्यारा हुँ, सबै कोच बाटा छौ तिमीहरू छोड भन्ने। माग्न पर्यो भने पनि मलाई भोक लाग्यो, म ब्रह्मघाती हुँ, म गौघाती हुँ, पहिला आफूलाई भन्ने, म फलानु ठाउँको फलानु नामको फलानु नाम भएको मान्छे, म ब्रह्म हत्यारा हुँ, म गौघाती हुँ, गाईलाई मार्नेवाला हुँ भनेर पहिला भनिसकेपछि कसैलाई दिन मन लाग्छ भने दियो भनेर माग्ने हक पनि छैन। हरेक तीर्थमा भ्रमण गरिसकेपछि एक वर्षमा त्यसरी घुम्यो भने बल्ल गौ हत्यावाला पापबाट मुक्त हुन्छ। अब आजभोलिका मान्छेको त कोही गौ हत्या नभएका मान्छे छैनन्, के के गर्नुपर्ने हो थाहा छैन। यसरी वपनं द्रविणादानं स्थान निर्यापणं तथा एसै ब्रह्मबन्धूनां वधो नान्योस्ति दैविक। घरबाट निकालिदिनु, सम्पत्ति हरण गरिदिनु, राज्य निकाला गर्नु, चारपाटा मुड्नु आदि आदि चाहिँ ब्रह्मबन्धुहरूका लागि चाहिँ भनेर भगवान्ले बताउनु भयो। त्यही अनुसार अर्जुनले गरेर पठाइदिनुहुन्छ। यता परीक्षितको भगवान्ले रक्षा गर्नुभयो। अब महाभारत युद्धमा थुप्रै दिनसम्म लडेर थाकेका बाणै अर्जुनका बाणले शिथिल बनेका भीष्म पितामह सरशयमा हुनुहुन्थ्यो। एउटा ज्ञान सूर्यको अस्त हुँदैछ। जस्तो यो पुरुष कहिले कई कल्पमा मात्रै जन्मिन्छन्, त्यस्ता महापुरुष भीष्म पितामह हुनुहुन्छ। भीष्म पितामह का गुण बडा विलक्षण छन्। महाभारतमा हेऱ्यो भने भीष्म पितामह भन्दा ठुलो, भीष्म पितामहभन्दा आदर्शवान अर्को कोही पात्र छैन। जङ्गलमा बसेर एक्लै बसेर तपस्या गर्ने मान्छे जोगिन्छन्, जोगिएलान्, तर भीष्म पितामह राज्यमा हुनुहुन्छ। राज्यमा जसरी अरू राजाहरूले भोजन गर्छन् त्यसै गरेर भोजन गर्नुहुन्छ, एकदमै पवित्र भोजन गर्नुहुन्छ। भाइका लागि, छोराका लागि भनेर, भाइका लागि भनेर काशी नरेशका अम्बा अम्बालिकालाई हरण गर्न पनि जानुहुन्छ। पिताको आफ्नो विवाह गर्ने बेला भएको छ, पितालाई विवाह गरिदिनका लागि आफूलाई दिने भनेर ठिक्क पारेकी कन्या उनले दिन भनेर तत्पर थिए, उनलाई लगेर पितालाई विवाह गराइदिनुहुन्छ। ती पिता यत्रो बुढेसकालमा विवाह गर्न खोज्ने पिता भनेर पितामाथि द्वेष गर्नुहुन्न, पितामाथि घृणा गर्नुहुन्न, ती पितालाई पनि प्रेम गर्नुहुन्छ। सङ्कल्प गर्नुहुन्छ, मैले आजीवन विवाह गर्दिनँ, आजीवन सङ्कल्प गर्नुहुन्छ। त्यो सङ्कल्प पुरा गर्नका लागि जीवन पर्यन्त लाग्नुभयो। अम्बा अम्बालिकाको कारणले।
ती भाइहरूलाई विवाह गराऊ भनेर आमाको आज्ञा भयो सत्यवतीको। हरण गरेर लिएर आइसकेपछि तिनीहरूले यो सब मेरो त अन्तैसम्म विवाह थियो, अन्तैसम्म मन थियो भनेर पठाए। अर्काले पनि स्वीकार गरेन, अब तैँले बिहा गरे गर, नभए भनेर त्यहीँ अप्ठ्यारो पर्छ। तिनी अम्बिका गएर तपस्या गरेन, अर्को जन्ममा भीष्म पितामहलाई मार्नका लागि कारण बनेर आएन्, ती नपुंसक बनेर आइन्छन्। यस्तो अवस्थामा पनि भीष्म पितामहले आफ्नो धैर्य, आफ्नो धर्म विचलित हुनुहुन्न। हेर्नु, आज हामीले थोरै लोभमा, थोरै स्वार्थमा सबै कुरा बिर्सिन्छौँ, थोरै केही अलिकति जिब्रो जित्न नसकेर, अलिकति मन जित्न नसकेर धेरै कुरा गुमाइरहेका छौँ। यी भीष्म पितामहको चरित्र सुन्यो भने कल्याण हुन्छ हाम्रो। उहाँको अन्तिम अवस्था छ। राजधर्मान, ज्ञानधर्मान, मोक्षधर्मान, सहस्रश अनेकौँ प्रकारका ज्ञान युधिष्ठिरलाई माध्यम बनाएर भगवान्ले सुनाउनु भयो। ऋषिहरू छन्, ब्रह्मर्षिहरू छन्, पर्वत, नारद, धौम्य, भगवान बादरायण, बृहदश्व, भरद्वाज आदि गरेका महात्माहरू छन्। उत्तरायण लागेको छ, माघ महिना छ, भगवान श्रीकृष्णचन्द्र पुग्नु भएको छ। भगवान शरीर टाउको झोक्राइरहनु भएको छ, भगवानको मुख मलिन भएको छ। त्यो देखेर भीष्म पितामहलाई लाग्छ, सदेव देवो भगवान प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहं प्रसन्नः सारुणलोचनोल्लसन् मुखाम्बुजो ध्यानपतश्चतुर्भुज। हे देवदेव, हे परब्रह्म परमात्मा भगवान, हजुर प्रतीक्षा गर्नुहोस्। कति बेलासम्म? कलेवरं यावदिदं हिनोम्यहं, जति बेलासम्म मैले यो कलेवर, यो थैलो छोड्दिनँ। हजुर कसरी बस्नु? प्रसन्न आशा, मन्द मन्द मुस्कुराएर बस्नु, शङ्खचक्र गदा पद्म धारण गरेर बस्नु। भगवान सुतेका भीष्म पितामह यता पनि चल्न नसक्ने, उता पनि चल्न नसक्ने भीष्म पितामहलाई देख्नका लागि भगवान चरणतिर, गोडातिर उभिनु पर्दछ। त्यसरी भगवान उभिनुहुन्छ। भीष्म पितामहले प्रष्टसँग देखिने गरेर मुस्कुराउँदो स्वरूपमा मेरो अन्तिम बेला आएको छ, मेरा जगन्नाथ, मेरा श्रीकृष्णचन्द्र मेरो मृत्युका बेलामा उपस्थित हुनुहुन्छ। त्यहाँ भीष्म पितामहले कृष्णलाई बोलाएका होइनन्, भगवान कृष्णचन्द्र भीष्म पितामहलाई खोज्न जानुभएको। उत्तरायण आयो भनेर यदि भगवानमा मन लगाएको, भगवत चिन्ता लगाएका मान्छेले मेरो अन्तिम अवस्था के होला भनेर भन्नु पर्दैन, भगवान आफै खोज्न आउनुहुन्छ। यसरी भीष्म पितामहले को आज्ञा पालन गरेर भगवान उभिसकेपछि धेरै कुरा उपदेश यहाँ स्त्री धर्मान, भगवत धर्मान, समासभ्यास योग्यता समस्त सबैलाई उपदेश दिएर सबैको उत्तर दिइसकेका भीष्म पितामहले अब भगवानको स्तुति गर्नुहुन्छ, म जाने हो। मर्ने दिन कति मजाको दिन हो हेर्नु है। जिन्दगीमा सबैभन्दा आफूले जन्म चाहेर बुढो हुन सकिन्न, आफूले खोजेर रोजे जस्तो आमा रोज्न पाइएन, बाउ पनि रोज्न पाइएन, त्यस्तै खाले शरीर रोज्न पनि पाइएन, त्यस्तै क्षेत्रमा पनि जन्मनु पाइएन, सबै कुरा पूर्व निर्धारित थिए। शरीर कस्तो मिल्ने त्यो पनि निर्धारित थियो। मर्न चाहिँ यसरी मर्न पाए हुन्थ्यो भनेर भन्न पाइन्छ, अरू चिज केही पाइन्न। दारी नफुले हुँदो भनेर काम लागेन, जुङ्गा नफुले हुँदो भनेर काम लागेन, बुढो नभए हुँदो भनेर काम लागेन, तर यसरी मर्न पाए हुँदो भनेर काम लाग्छ। धेरैले आफ्नो मृत्युका इच्छा प्रकट गरेका छन्। यहाँ भीष्म पितामहको इच्छा चाहिँ भगवान्ले पुरा गरिदिनु भयो। त्यस्तो दिन आओस्। शङ्कराचार्यले गङ्गाजीको, शङ्कराचार्य माथि जाने बेला उहाँले स्तुति गर्नुहुन्छ कि गङ्गाजीका किनारमा म बसेको हुँ, वरिपरि स्याल गिद्ध घुमिरहेका हुन्, मेरो शरीर गङ्गाजीका किनारमा लडिरहेको होस्, अनि स्याल गिद्धले त्यो म विमानमा बसेर वैकुण्ठ जाँदै गरेको हुँ, ती स्याल गिद्ध आदिले मेरो शरीर लुच्दै गरेको हुन्, उनीहरूको कमसेकम म गएका दिन भए उनीहरूको पेट भरिएको होस्, अथवा पानीमा डुबेका भए माछाहरूले खाइरहेको होस्, त्यस्तो स्थिति प्राप्त होस्। म चाहिँ त्यो देख्दै देख्दै गङ्गाजीका तटमा गङ्गाजीको जलको स्पर्शले, गङ्गाजीका वायुका स्पर्शले मेरो उत्तम गति प्राप्त होस्, यस्तै स्तुति गर्नु धेरै महात्माहरूले गङ्गालहरी आदि स्तोत्रहरूमा त्यसरी मर्न चाहेका छन्। त्यो मर्ने दिन छिट्टै आओस्। आज दिनभरि खोइ 3-4 बजिसक्यो, आज त मरिनु भइएन होइन, यहाँ भीष्म पितामह इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विलोम्नि ससुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। त्रिभुवन कमनं तमालवर्णं रविकर गौरवराम्बरं ददाने वपुरलककुलावृताननाब्जं विजय सखे रतिरस्तु मे नवद्या। त्रिभुवनलाई लोभित बनाउनु, लोभ ल्याउनेवाला भगवान कति मिठो हुनुहुन्छ। त्यसैले भगवान चाहन्छ, जसले भगवान देखे, जसले भगवानको स्वाद थाहा पाए, तिनले मात्रै भगवानलाई खोज्छन् कि अरूले खोज्दैनन्। त्यति मिठो हुनुहुन्छ भगवान। पीताम्बर सूर्यलाई लज्जित बनाउने खालको अद्भुत पीताम्बर भगवानले धारण गर्नुभएको छ। त्यस्ता भगवान विजय सखे रतिरस्तु मे, तिनका चरणारविन्दमा मेरो मन लागोस्। युधितुरगरजो विधूम्र विश्वक कचलुलित विश्रमवारलङ्कृतासे मम निशित सत शरीर विविद्यमानं त्वचि विरचत कवचेस्तु कृष्ण आत्मा। बडा मिठो चरणरति परमस्य ती श्री कृष्णचन्द्रका चरणारविन्दमा मेरो मन लागोस्। लामो स्तुति गर्नुभयो भगवानलाई। भगवानको भीष्म पितामहले अन्तिममा उहाँ छोडेर, शरीर छोडेर स्तुति गरिसकेपछि जानुहुन्छ, भगवानका चरणारविन्दलाई प्राप्त गर्नुहुन्छ। आकाशबाट देवताहरूले पुष्प वर्षा गर्छन्, ऋषिहरूले। यस्तै मिठो भीष्म पितामहको वैकुण्ठ यात्रा, धेरैजना दुखित छन्, कतिपय खुसी पनि छन्। भीष्म पितामह खुसी हुनुहुन्छ। भगवान द्वारका जानुभयो, यता पाण्डवहरूले यथोचित राज्य पालन गर्दछन्। द्वारका भगवानको भव्य स्वागत हुन्छ। यता परीक्षित जन्म, परीक्षितका गुण अनेकौं धृतराष्ट्रले तपस्या गर्दछन्। परीक्षितका गुण दुर्गुणहरू पनि महात्माले बताउनुहुन्छ। भगवान पृथ्वी धराधाम छोडेर जाने बेला अनेकौं उत्पात मचिन्छ। युधिष्ठिरले शङ्का हुन्छ। अन्तिममा अर्जुन आएपछि भगवानले शरीर छोडेर गएको कुरा अर्जुनले सुनाउनु भयो। पाण्डवहरू पनि अब भगवान गइसकेपछि हाम्रो यहाँ बस्नु केही गति छैन, हामी पनि जान्छौँ भनेर स्वर्गारोहणको यात्रा गर्नुहुन्छ। पृथ्वी र धर्मको संवाद 16औं अध्यायमा सुन्दर संवाद यहाँ छ। कली युगलाई राजा परीक्षितले दमन गर्नुहुन्छ, चार ठाउँमा बस्ने ठाउँ दिनुहुन्छ, कली खुस हुन्छ। परीक्षितलाई शृङ्ग ऋषिले श्राप दिनुहुन्छ, 7 दिनभित्रमा सर्पले टोकेर मर्योस् भनेर। त्यो श्राप अनुसार राजा परीक्षितले सबै छोडेर म अब 7 दिनमा मर्ने, कति मिठो दिन हेर्नु त। भागवतमा मर्न सिकिन्छ, भागवत सुन्यो भने। हामीलाई कसैलाई मर्नु पनि सिक्नुपर्छ हेर्नु, जन्मिन सिक्नु परेन, बढ्न सिक्नु पर्दैन, मर्न सिके पुग्छ। बस राजा परीक्षित आजका 7 दिनमा म मर्ने हो, यति हो कि ब्राह्मणका श्रापले मिलेको छ, यो श्रापका कारणले मेरो दुर्गति नहोस्, यति चिन्ता छ। सरासर कहीँ राज्याभिषेक गर्न खाता पाता हस्ताक्षर केही गर्न परेन, बुझाउनु पनि परेन, ताला चाबी बुझाउनु पनि परेन, विमान सीमा केही गर्न परेन। 7 दिनपछि मरेपछि मृत्यु दर्ता गरेपछि बस छोराले छोरीले लिइहाल्छ नि। त्यसपछि मरिने जम्मा 7 दिन हो। तर न बैङ्कको बुझाउनु पर्यो, न तिजोरीको बुझाउनु पर्यो, न कागजको केही नै बुझाउनु परेन। बस छोराछोरीले ढुन भण्डल लाएर खोज्छन्, बस उहाँ तत्काल केही पनि नभए नि उसबाट चोटेर हिँड्नुहुन्छ। परीक्षित गङ्गा तटमा पुगिसकेपछि अनेकौँ सन्त महात्मा एउटा धर्मप्राण राजा आउँदैछन्, सबै त्यहाँ जम्मा हुनुहुन्छ। शुकदेव स्वामीजी आउनुहुन्छ। कस्तो कथा भयो यो, हामीले मर्ने मान्छेले के गर्नुपर्छ भन्ने प्रश्न यहाँले सोध्नुहुन्छ। शुकदेव स्वामीसँग के भयो? हामीले द्वितीय स्कन्धको कथा चाहिँ आज प्रथम स्कन्ध हामीले यहीँ विश्राम गऱ्यौँ, भोलि सुन्नेछौँ। सुन्दर चिन्तन गर्नुहोला। जो आज हुनुहुन्छ यहाँहरू भोलि पनि फेरि पनि आउनुहोला, भोलि फेरि पुनः यहीँ चर्चा गर्नेछौँ। यहाँ भगवान् गलेश्वरनाथलाई, भगवान् महादेवलाई कथा सुनाउनु भनेर आएको हामी श्री कृष्णचन्द्र भगवानको 29औँ ब्रह्मोत्सवका अवसरमा त्यो अवसर सुनाउनेछौँ। भगवान् त्यही मस्तीमा रहनेछौँ। यहाँ बाजा गाजा बजाउने गर्ने धेरै मान्छे छैनन्। आमाहरू आएर यहाँ कीर्तन भयो भने बिहानमा बेलुकामा एकछिन कीर्तन भए जाति हुन्छ, कति बेला सम्भव हुन्छ यसो कीर्तन जो जो छौँ एकछिन नाम सङ्कीर्तन गर्ने प्रयास गर्नु होला। अरू पूजा यथावत छ, यो यस्तै खालको पूजा छ। यहाँहरू सबैको हो, सबैका लागि हो। अस्तु। श्री श्री राधा कृष्णचन्द्र भगवान को, श्री गलेश्वरनाथ भगवान को, श्री जड राजा जड भरत को, श्री कृष्णा गण्डकी माता को, गायत्री माता को, गौ माता जय स्वामीजी महाराज को जय। जय श्रीमन्नारायण।
श्री स्वामीजी महाराज को
आरती गरौँ। अब आरती गरौँ। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण, श्रीमन्नारायण